मार्च 15 अर्थात् विश्व उपभोक्ता अधिकार दिवस सरोकारवाला निकायको निम्ति यो दिन विनियोजित बजेट सिद्ध्याउने र दिवसलाई निरन्तरता दिने उत्सव मात्र बन्ने गरेको छ। यसैको निरन्तरता शुक्रबार काठमाडौँमा विभिन्न कार्यक्रम गरी उपभोक्ता दिवस मनाइएको छ। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार हामी सबैको सरोकार नारासहित यो दिवस मनाइए पनि आम उपभोक्ता गुणस्तरीय वस्तु र सेवाबाट वञ्चित छन्। उपभोक्ताको हित संरक्षण गर्ने निकाय मात्र होइन, यो दिवस उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्छौं भन्नेहरूका लागि समेत आफ्नो उपस्थिति देखाउने उत्सव बन्ने गरेको छ। तैपनि राजधानी केन्द्रित उपभोक्ता अधिकार अभियानमा तल्लीन अभियन्ताहरू बन्द कोठामा गरिने भाते गोष्ठी तथा छलफलबाट उपभोक्ताको पक्षमा केही पनि परिणाम नदिने बताउँछन्।
यसरी पार्टी प्यालेसमा कार्यक्रम गर्नु र यो तामझाम गर्नु त्यति आवश्यकता होइन, तर पनि एउटा सचेत गराउने क्रममा ठाउँ ठाउँमा सचेतना कार्यक्रमहरू गर्ने, उपभोक्ताहरूलाई चाहिँ सुसूचित गराउने कामहरू यो खर्चले भन्दा त्यता गएर खर्च गरिदिएको भए अझै यसले प्रभावकारी कामहरू गर्थ्यो। किनकि अब यो अहिले जसरी यहाँले देखिराख्नु भएको छ, यो गराउनु भनेको नै एक किसिमले राष्ट्रको एक सम्पत्तिमाथि एक किसिमले दुरुपयोग नै देखिन्छ।
नारामा सीमित उपभोक्ता अधिकार दिवस नेपाल सरकार 364 दिन कानुनतिर हालेर बस्छ। एक दिन मात्रै औपचारिकतामा सीमित ठाउँमा सीमित व्यक्तिहरू भेला भएर कार्यक्रम मनाइन्छ। यसले सार्थक प्रभाव पार्न सक्दैन। वास्तवमै साँच्चीकै उपभोक्तालाई न्याय दिने हो भने खुला ठाउँमा आम उपभोक्ताले पहुँच हुने गरी उपभोक्ता हित र जागरणको लागि महत्त्वपूर्ण योगदान दिने किसिमको कार्यक्रम आयोजना गर्नुपर्छ। यस्तो किसिमको कार्यक्रमले कुनै किसिमको उपभोक्तामा चाहिँ अधिकार पनि प्रक्षेपण गर्दैन र सचेतना पनि कायम गर्दैन।
नेपालको संविधानको धारा 44 ले उपभोक्ताको अधिकार सुनिश्चित गरेको छ, जसबाट प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक सुरक्षित छ। तर यसको अनुगमन र नियमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नै उपभोक्ता पक्षीय बन्न सकेको छैन। दिवसलाई भव्य बनाउने नाममा विभागले यो बीचमा बन्द कोठामा प्रगति प्रतिवेदन पेश गर्यो र पर्चा पम्पलेट छाप्ने बाहेकको काम गरेको छैन। तैपनि विभागका जिम्मेवार अधिकारीहरू दिवसले उपभोक्ता अधिकार र बजारलाई स्वास्थ्य एवं मर्यादित बनाउन सक्दो काम गरिरहेको तर्क गर्छन्।
होइन, यो राज्य कोषको दुरुपयोग पनि होइन, पन्सिन खोजेको पनि होइन। यो एउटा वर्षमा एकपटक गर्ने र विश्वभर मनाइने कारणले गर्दाखेरि हाम्रो देशमा पनि मनाइएको हो। र यसलाई फर्मालिटीको रूपमा भन्दा पनि के छ भन्दाखेरि यहाँ मन्त्रीज्यू आउनुहुन्छ, प्रतिबद्धता जाहेर गर्नुहुन्छ, कुनै यहाँ विशिष्ट पदाधिकारीहरू आउनुहुन्छ, उहाँले उपभोक्ताप्रति प्रतिबद्धता जनाउनुहुन्छ, मिडियाकर्मी आउँछ, उपभोक्तावादी सङ्घ सङ्गठन आउँछ, कर्मचारी हुन्छ, सबैले प्रतिबद्धता व्यक्त गर्छ र त्यो प्रतिबद्धताले जाहेर गरिसकेपछि सार्वजनिक रूपमा तपाईँहरू मिडियाको छेउमा गरिसकेपछि त कार्यान्वयन गर्न बाध्य पऱ्यो नि। त्यसले गर्दा यो यस्तो किसिमको अवसरले दिवसले पनि केही न केही चाहिँ नैतिक रूपमा चाहिँ बल मिक्छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सक्रियता बजारलाई मर्यादित बनाउने भन्दा बढी प्रचारमुखी मात्र देखिएको छ। न नागरिकको संविधान प्रदत्त अधिकार संरक्षणका लागि विभागले नेतृत्वदायी भूमिका खेलेको देखिन्छ, न उपभोक्ता अधिकार कर्मीहरू नै उपभोक्तामुखी बन्न सकेका छन्। यसरी हरेक वर्ष निश्चित पर्व र त्यसै दिन मात्र जिम्मेवार पदाधिकारी सक्रिय बन्दा उपभोक्ता भने निरन्तर चेपुवामा परिरहेका छन्। ठग व्यापारीको बिगबिगी दिनदिनै बढिरहेको छ। सगरमाथा समाचारका लागि क्यामेरामा विकल श्रेष्ठका साथ पुष्कर खतिवडा, काठमाडौँ।